दर्शक नमस्कार, दृष्टि संवादमा स्वागत छ। आज हामीले समसामयिक विषयमा कुराकानी गर्नको निमित्त नेकपाका युवा नेता सरल सहयात्री पौडेललाई निम्त्याएका छौँ। उहाँ बागमती प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र नेकपाको आन्तरिक राजनीतिको विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
पछिल्लो यो राजनीतिक परिवर्तनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? राजसभाको उदय, बालेन सरकार होइन, यो यी यावत घटनाक्रमलाई कसरी निहाल्नु भएको छ?
अनि यो त मैले एउटा त हरेक विद्रोह चाहिँ सत्तामा बसेकाहरूको असन्तुष्टिको आधारमा टेकेरै हुन्छ। सत्तामा बस्नेहरूले असन्तुष्टि भइराखेको छ भन्ने कुराको पहिचान बेलैमा गर्ने हो भने त्यो विद्रोह रोक्न सकिन्छ र त्यो पहिचान नगरेर जब सत्तामा बस्नेहरू एकदमै ब्लाइन्डली बस्छन् त्यो कन्डिसनमा चाहिँ विद्रोह हुने हो। र लामो समय तपाईँ नेपालको राजनीतिमा चाहिँ त्यो चाहिँ सधैँ भएको छ। राणाहरूको लामो समय टिक्यो, त्यति बेला जनता चेतनशील थिएनन्। पञ्चायत व्यवस्था 30 वर्ष टिक्यो, त्यति बेला पनि शिक्षाको लेभल माथि पुगेको थिएन, प्रविधि थिएन। र बहुदलीय व्यवस्था आए पछाडि पनि समाजको अन्तर्विरोध हल गर्नेतिर भन्दा सत्ताको चाहिँ भागबन्डा गर्ने र प्रतिस्पर्धा गर्नेतिर भइराखेको सन्दर्भमा नेपालमा एउटा सबै सामाजिक क्रान्तिकै रूपमा जनयुद्ध सुरुवात भयो र त्यसले 62-63 ल्यायो, गणतन्त्र आयो। परिवर्तन त भएकै हुन्छ, तर गणतन्त्र आए पछाडि नयाँ संविधान बन्यो, त्यो उपलब्धि त भयो, तर जनतामा बिस्तारै डेभलप भइराखेको आशाको लेभल, आम त पुरानो दलहरूसँग भएको आशाको लेभल, गणतन्त्रात्मक सरकारसँग भएको आशाको लेभल कुन लेभलमा थियो र त्यसलाई म्यानेजमेन्ट गर्ने, चाहे त्यो एजुकेसनले होस्, चाहे त्यो कल्चरले होस्, चाहे त्यो व्यवहारले होस्, चाहे त्यो जीवनले होस्, चाहे त्यो शैलीले होस्, काम कारबाहीले होस्, यी कुरा जनताले जे खोजिराखेका थियो त्योप्रति एकदमै हामीले इग्नोर गऱ्यौँ। र इग्नोर गऱ्यौँ भने हामीले भन्ने शब्द त अब सबै पार्टीले भनौँ न, त्यसमा चाहिँ अलिअलि अलिअलि इग्नोर, त्यसको प्रतिशत त सबैलाई होला।
यहाँ लगायत अरू अन्य सबै पार्टीले भनौँ
तर अझ 2074 सालमा दुई तिहाईको सरकार जो नेकपाको बन्यो र केपी ओली त्यसको चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँले त्यसलाई जति सदुपयोग गर्न पर्थ्यो उहाँले गर्नु भएन। त्यस पछाडि त्यसलाई बारम्बार हामीले सचेत गरायौँ कि जनता उर्लिराखेको छ है, जनता नेगेटिभ भइराखेको छ है, जनताले हामीमाथि प्रश्न गरिराखेको छ है भन्ने कुरा हामीले सचेत गराउँदा गराउँदै जब त्योप्रति इग्नोरेन्स भयो, त्यसको चाहिँ क्लाइमेक्समा चाहिँ अहिले भएको एक प्रकारको परिवर्तन हो।
त्यसकै उपज यो 74को यहाँहरूको एकता जुन भयो नि माओवादी केन्द्र र एमालेको, त्यो एकता दीर्घकालसम्म टिक्न नसक्नुकै उपज यो परिघटना विकसित भयो।
त्यसलाई पनि एउटा पोइन्ट मान्नुपर्छ, किनभने जनताले 2072 सालको तपाईँको संविधान बनिसके पछाडि एउटा ठुलो चेन्ज जस्तो महसुस गरेका थिए। मल्टी पार्टी सिस्टममा हामी कहाँ धेरै दलहरू छन्, त्यो दलहरूको चाहिँ सत्ता विभाजनको एउटा खेलोमेलोप्रति पनि इरिटेसन थियो। नेकपा बने पछाडि चाहिँ जनतालाई लागेको थियो कि अब सायद डेमोक्रेटिक पार्टी काङ्ग्रेस र वामपन्थी पार्टी अब नेकपा बन्छ र अब देशको चाहिँ राजनीतिक स्थायित्व सुरु हुन्छ भनेर हामीलाई 174 सिट दिएको हो। यदि त्यो सिटको हामीले सही ढङ्गले सदुपयोग गरे भए रासोपा जन्मिँदैन थियो, आजको विद्रोह हुँदैन थियो। र त्यो विद्रोह गर्नको निमित्त अरूले खेले फरक कुरा हो, अरू धेरै कुरा होलान्, तर चाहिँ मेन कुरा चाहिँ हामीले त्यो आधारमा हामीले जति आफूलाई बलियो बनाउनु पर्थ्यो त्यो नसकेकै हो।
त्यो होला।
त्यो कुरा हामीले सहज ढङ्गले स्वीकार्नुपर्छ।
जस्तो त्यो 74को एकता नटिक्नुमा त यहाँहरूको पनि त दोष होला नि त, किन भन्दा यहाँकै अध्यक्ष, पार्टी अध्यक्ष प्रचण्डकै नेतृत्वमा जानुभएको थियो, यहाँ एकतामा जानुभएको थियो होइन, उहाँकै कारणले भनेर आरोप लाउँछन् कि फेरि एमालेहरूले के भन्छन् भन्दाखेरि प्रचण्डकै कारणले एकता टिके होइन भन्ने तवरले चित्रित गर्नुहुन्छ क्या उहाँहरूले।
होइन, तपाईँ कुनै ठाउँमा आगो लाग्नुको कारण चाहिँ आगोको मात्रै दोष हुँदैन कि तपाईँ त्यो खर चाहिँ सुकिया छ कि छैन भन्ने पनि दोष हुन्छ, अर्को लगाउनेको पनि दोष हुन्छ।
त्यो लगाउने पनि होला नि, त्यो सकी सबैमा दोष गर्ने आउने
अनि हरेकलाई के लाग्छ भने मैले त होइन, म त एउटा झिल्को त थिएँ, तिम्रो त्यत्रो चाहिँ डढेलो कसरी लाग्यो भन्ने आगोलाई लाग्दो हो होइन, अब त्यहाँको खरलाई लाग्दो हो, मेरो त कामै सुक्ने हो, एउटा चरणमा म सुक्छु, तिमीले किन आएर त्यहाँ झोस्यौ भन्ने उसलाई लाग्दो हो। त्यस कारण यो यसरी डिबेट गरेर त हुँदै हुँदैन। अहिले भर्खरै हाम्रा नेताहरू सबैजना एक ठाउँ बसेर मञ्च सेयर गरिराख्नु भएको छ, उहाँहरू सबैले रियलाइजेसन गर्नुभयो, मेरो कहीँ न कहीँ कमी छ भन्ने रियलाइजेसन गर्नुभयो, नयाँ ठाउँमा पुगिन्छ।
आज मात्रै धेरै ढिलो गर्नुभयो क्या, धेरै ढिलो गर्नु
ढिलो त भइसक्यो, त्यो सजाय पाइसक्यो हामीले, नेपाली जनताले पाउनुभयो, पार्टीले पायो होइन, हाम्रो पार्टीले पायो, देशले पायो होइन, यो अहिलेको चाहिँ यत्रो चाहिँ हाम्रो कम्युनिस्ट जनमतले पायो होइन।
तपाईँको कारणले गर्दा देशले उपाय
त्यस कारण हामीले सजाय त पाइसक्यौँ। अब यो सजायबाट हामी अगाडि जाने मार्ग चाहिँ हामीले खोज्नुपर्छ। योभन्दा धेरै सजाय आम जनताले नपाउन्, यति मात्रै कुरा हो। हामीले लोकतन्त्रमा धेरै योगदान गरेर हामीले प्राप्त गरेका छौँ। रगत बग्या छ, पसिना बग्या छ, आँसु बग्या छ, भावना मिसिएको छ, उद्देश्य मिसिएको छ। यो लोकतन्त्र ल्याउनको निमित्त कतै जीवन अर्पण गरेका छौँ।
जीवन अर्पण गर्नुभयो नि तपाईँहरूले।
कतै हाम्रो त्यो कमी कमजोरीलाई हामीले बेलामा रियलाइजेसन गर्न सकिएन भने नयाँ आउने शक्तिले यसलाई दुर्घटनातिर पुर्याएर यो नै कोल्याप्स गर्दैला र नेपाली जनताले योभन्दा बढी दुःख पाउलान् भन्ने कुरामा चाहिँ हामीले सेल्फ रियलाइजेसन चाहिँ राम्रोसँग गर्नुपर्छ।
अब चाहिँ कसरी अगाडि बढ्छ त नेपालको वाम आन्दोलन? जस्तो यहाँहरू त युवा नेता हुनुहुन्छ पार्टीमा होइन, जस्तो अहिले पछिल्लो समय एकदम रक्षात्मक अवस्थामा छ कम्युनिस्ट आन्दोलन होइन। अब हुन त फेरि एकताको चर्चा परिचर्चा सुरु भइरहेछ कि वाम एकताले मात्रै यो सङ्कट यो समस्या हल गर्ने हो त? मुख्य सङ्कटको कारण के हो? अहिले जुन वाम आन्दोलन जुन प्रकारको सङ्कट देखा पऱ्यो नि, यसको मुख्य कारण चाहिँ के हो?
होइन, यसको हामीले एउटा त वामपन्थी दर्शन भनेको उत्पीडनका विरुद्ध लड्ने दर्शन हो, विभेदका विरुद्ध लड्ने दर्शन हो। र जहाँ विभेद छ त्यो चाहिँ कहिलेकाहीँ विभेद भने चाहिँ गरिबलाई मात्रै पर्छ, विभेद भने चाहिँ लोवर पिपुललाई मात्रै पर्छ भन्ने बुझाइ समाजको छ। हामीले त्योबाट माथि उठेर विभेद चाहिँ लेभल अनुसार हुन्छ, तपाईँ वर्ग होइन, वर्ग पनि तह अनुसार हुन्छ।
वर्ग अनुसार, तह अनुसार।
तपाईँ जति डेभलप हुन्छ, सानो पुँजीपतिसँग ठुलो पुँजीपतिहरूले चाहिँ दोहनै गरेका हुन्छन्। त्यति बेला त्यो राष्ट्रिय पुँजीपति वर्गलाई सपोर्ट गर्न पनि कम्युनिस्टै चाहिन्छ। जहाँ गाउँ सहरको बिचको चाहिँ विभेद हुन्छ त्यसलाई कनेक्ट गर्न पनि विभेदका विरुद्धको दर्शन बोक्ने कम्युनिस्टहरू नै चाहिन्छ। तर त्यो अनुसारको हामीले जसरी विश्वास दिलाउनु पर्थ्यो मिडल क्लासलाई, अप्पर क्लासलाई, खास गरी राष्ट्रिय पुँजीपति वर्गलाई र देशका सबै विद्यार्थी आदि इत्यादि यो सबैहरूप्रतिको जुन विभेदको रेखाहरू यसरी जान्छन्, यो कसैले चाहेर मात्रै गरिहाल्ने चिज होइन। यो चाहिँ आम राज्यले लिने पोलिसीले गर्दाखेरि चाहिँ बन्दै जान्छन् भन्ने कुरालाई सरलीकृत गरेर एउटा एजुकेसनली हामीले चाहिँ दिनु पर्थ्यो। दोस्रो कुरा चाहिँ त्यही अनुसारको हामीले हाम्रो पार्टी संरचना, व्यक्ति, व्यक्तित्व, नेता, नेतृत्व, यसको चाहिँ काम कस्तो हुन्छ, अलि अरूभन्दा फरक कस्तो हुन्छ भन्ने कुरा दिन सक्नु पर्थ्यो। यी सारा कुरा मनमा भावनामा हुँदाहुँदै, आइडियोलोजीमा हुँदाहुँदै हामीले प्रकट गर्ने कुरामा चाहिँ धेरै कमजोरीहरू गरेका छौँ। र त्यसलाई अब हामीले यी सारा कुरालाई एजुकेसन लिएर नयाँ जेनेरेसनले त्यसलाई ठिक ढङ्गले लग्यो भने मलाई लाग्छ त्यसले फेरि नयाँ ढङ्गले यो देशमा त कम्युनिस्ट पार्टीको आधार बिग्रियो भने लोकतन्त्रको आधारै भत्किन्छ भन्ने लाग्छ मलाई।
जस्तो यो अहिलेकै नेतृत्वबाट सम्भव छ त फेरि कम्युनिस्ट आन्दोलन पुनर्जागरण ल्याउन सम्भव छ?
होइन, त्यो त हाम्रै अहिलेको नेतृत्वलाई पनि लागिरहेको छैन होइन।
छैन।
भनेको किन लागेको छैन भने सधैँ त उहाँहरू हुनुहुन्न नि त, उमेरले पनि त उहाँहरू 70 काट्नुभयो, कोही त 75 काटिसक्नुभयो।
फेरि एकताको चाहिँ नि चर्चा चलिरहेछ फेरि उहाँहरूको बिचको,
एकता त गरिदिनुपर्छ नि अभिभावकहरूले अभिभावकत्व जिम्मा लिनुपर्छ होइन।
के उहाँहरू अभिभावकीय भूमिकामै रहन सक्नुहुन्छ त?
उहाँहरूले अब एउटा त पोजिटिभ अभियान सुरु के गर्नुभएको हो भने अभिभावकले अभिभावकत्व गरिदिनुपर्छ। कहिलेकाहीँ अभिभावकत्व त त्यहाँ जे भए पनि अहिले ब्रान्डिङ हाम्रो पार्टीको लामो इतिहास छ, उमेर पनि लामो हुन्छ, त्यो स्वाभाविक हो। छोटो इतिहास हुनेहरूसँग उमेर पनि छोटो हुन्छ। त्यस कारण 25 वर्षको नेता त होइन, 25 वर्षको नेता किन हुन्छ भन्यो भने त त्यो त 2 वर्षको इतिहास बोकेर आएको छ, 25 वर्षकै हुने हो होइन।
भविष्य लामो हुन्छ त्यो, भविष्य फेरि उन्मुख छ नि त।
त्यो भविष्य लामो हुन्छ, म्यानेज गर्न सक्यो भने लामो हुन्छ होइन। त्यसले गर्दाखेरि पार्टीको नेताहरू हामीसँग एउटा लामो इतिहास बोकेको नेताहरू हुनुहुन्छ। उहाँहरूले अब आफ्नो उमेरको उत्तरार्ध, इतिहासको उत्तरार्धमा उहाँहरू 3-4 जना नेता भनेपछि त अहिले मानिएको नेता हुनुहुन्छ नि, उहाँहरू हुँदैखेरि अहिले त्यसलाई चाहिँ एकताको एउटा चरणमा लैजाउँ। हामीले हिजो गल्ती कमजोरी जे जे गऱ्यौँ त्यसलाई एउटा एजुकेसनको रूपमा ब्रान्डिङ गरौँ, त्यो ब्रान्डिङ गरेको कुरा नयाँ जेनेरेसनलाई ट्रान्सफर गरौँ, त्यसलाई रियलाइज सहितको चाहिँ नलेज गेन गर भन्ने गरी चाहिँ बताइदिउँ र एकताको प्रक्रियामा नयाँ ढङ्गले हस्तान्तरण गरौँ भन्ने मोडालिटीमा चाहिँ यो टिमको जरुरी छ अहिले होइन। यो गार्जेनसिपको जरुरी छ कम्युनिस्ट आन्दोलनको एकताको निमित्त। नयाँ काम नयाँ जेनेरेसनसँग कनेक्सन त हामी गरिहाल्छौँ नि
जस्तो यो यहाँहरू निर्वाचन होमिनु भयो नि गत फागुन 21 को 25-26 भन्दा बढी घटक मिलेर नेकपा बनाउनु भयो होइन, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत अन्य ससाना घटकहरू, तथापि त्यो एउटा अपेक्षित परिणाम चाहिँ हात परेन क्या होइन। त्यो त्यत्रो एकता गर्दाखेरि पनि जनताले चाहिँ अपेक्षित मत परिणाम नदिनुको पछाडिको मुख्य कारण के हो? यो विषयमा समीक्षा गर्नु भएको छ कि छैन यहाँहरूले पार्टीमा?
होइन। तपाईँ समाजलाई गाइड गर्ने भने चाहिँ व्यक्तिले भन्दा धेरै त्यो पार्टीमा निर्माण भएको नेतृत्वको टिम, नेतृत्व र त्यसले प्रकट गरेको चाहिँ विचार र उद्देश्यले चाहिँ गाइड गर्ने हो। हामीले एक चरण त्यो गाइड गऱ्यौँ। नयाँ भनेको गणतन्त्र हो, सङ्घीयता हो, समाजमा भएको चाहिँ विभेद हो, लैङ्गिक विभेद हो, क्षेत्रीय विभेद हो, जातीय विभेद हो, वर्गीय विभेद हो, यी सारा कुरा चाहिँ अहिले भइराखेको विभेद हो। त्यसकारण त्यसलाई हामी चाहिँ अब नयाँ ढङ्गले सङ्घीय गणतन्त्र मार्फत समानता दिन्छौँ, लैङ्गिक हिंसालाई चाहिँ मुक्त गरेर संवैधानिक अधिकारसहितको लैङ्गिक समानता दिन्छौँ, जातीय विभेदलाई हटाएर जातीय समानता दिन्छौँ, सबै मान्छेको एउटा लेभल हुन्छ। यति कुरा त हामीले गऱ्यौँ। तर एउटा मेट्न नसकेको समय लाग्छ त्यसलाई, फेरि मेट्न नसकेको कुरा आर्थिक विभेदको जुन लेभल छ त्यसलाई हामीले एउटा पहल कदमी लिएर जनतालाई विश्वास हुने गरी हामीले त्यो विभेदको काम गर्दै थियौँ, गर्दै जानु पर्थ्यो। त्यो नयाँ एजेन्डाको रूपमा आइपुग्यो, नयाँ एजेन्डाको रूपमा आइपुग्यो। त्यो एजेन्डालाई चाहिँ अब उहाँहरूले ब्रान्डिङ गर्नुभयो, 35 वर्ष, 30 वर्ष, 20 वर्ष के गर्यौ तिमीहरूले, कसो गर्यौ, यसो गर्यौ, त्यसो गर्यौ भन्ने अब तथ्याङ्कहरूको हिसाब भएन, हिसाब गर्नु भएन। आज तिमीले के पायौ भन्दा के पनि पाएनौ, तिमीसँग के पनि छैन। मानौ यस्तो ब्रान्डिङ गरियो कि तिमी यहाँ केही नभएको गरिब यस्तो ठाउँमा जन्म्यौ कि यो सबै नेताहरूले लुटेर खाएको छन्, तिमीले मात्रै चाहिँ नपाएको हो होइन, तिमी मात्रै हो भन्ने कुराको एउटा इगोको पोलिटिक्सलाई त्यहाँ जनताको बिचबिचमा हाले।
त्यसकै दुष्परिणाम हो।
फेरि समाजमा सजिलो के हुन्छ भने तपाईँको सकारात्मक कुरा हाल्नुभन्दा नकारात्मक कुरा हाल्नु नै सजिलो हुन्छ, बिक्छ पनि।
नेगेटिभ कुरा बिक्छ पनि, त्यसले आक्रोश पैदा गर्छ होइन, एक प्रकारले।
त्यो लाग्यो। त्यसैको परिणाम अब हामीले त्यसलाई कन्ट्रोलमा लिन सकेनौँ, त्यसलाई पहिचान गर्न सकेनौँ।
तपाईँ चिर्न सक्नु भएन नि त त्यसलाई, त्यो त यहाँहरूको पनि कमी भयो, बेलैमा पहिचान गर्न सक्नु भएन।
मैले भनिराखेको छु, अल्गोरिदम यो अहिलेको नयाँ आइपुगेको चाहिँ टिमलाई मात्रै होइन, हामीलाई पनि प्लेटफर्म थियो।
नयाँ संस्करणको
हामीले सकेका भए हामीले हिजो हामीले गरिराखेका कामको, हामीले गर्न खोजेको कामको, हिजो चाहिँ हामीले गरेको क्रान्तिको, हामीले गरेको परिवर्तनको, यी सारा कुराको चाहिँ विषयलाई हामीले अल्गोरिदम, पोजिटिभ अल्गोरिदममा चाहिँ कन्भर्ट गरेर नयाँ जेनेरेसनको दिमागमा पोजिटिभ कुरा हाल्न सक्थ्यौँ। हामी त सब यस्तो चाहिँ दादा बन्यौँ कि काङ्ग्रेसलाई लाग्ने यो देश सिँगै मैले मात्रै थेगेको छु, एमालेलाई लाग्ने त्यो एमाले मात्रै होइन केपी ओलीले मात्रै थेगेको छ यो देश भन्ने उहाँलाई लाग्ने, माओवादीलाई फेरि हामीले मात्रै थेग्या हो, हामीले मात्रै ल्याएको हो यो सबै, अर्को त कोही हुँदै होइनन् भन्ने जस्तो लाग्ने।
हामीले ल्यायो व्यवस्था भन्ने
अनि एक्लै अर्कालाई मन परी गाली हामीले गरे हो, त्यो त हाम्रो कमजोरी छ होइन। न हामीले 7 साल सम्मान गर्न सक्यौँ, न 17 साल पछाडिको चाहिँ काङ्ग्रेस र तत्कालीन कम्युनिस्टहरूको चाहिँ योगदानलाई हामीले सही ढङ्गले सम्मान गर्न सक्यौँ, न काङ्ग्रेस एमाले हाम्रो चाहिँ जनयुद्ध र चाहिँ त्यो जनआन्दोलनलाई सही ढङ्गले त्यसलाई रेस्पेक्ट दिन सक्यौँ, न त्यसका चाहिँ नेताहरूलाई हामीले सही ढङ्गले चाहिँ स्थापित गर्ने प्रयत्न गऱ्यौँ, त न नेताहरूले नयाँ जेनेरेसनलाई नयाँ ढङ्गले हाम्रै पालामा स्थापित गरेर फेरि राइज गर्नुपर्छ भन्ने कुरामा विश्वास गरे।
जनयुद्ध।
यी सारा कुराको चाहिँ जुन गन्जागोल थियो त्यो गन्जागोलको बिचमा भएको यो एउटा खालको अब के भन्ने अब अराजक टाइपकै छ, तर अब यसले फेरि यत्रो जनमत ल्याइसक्यो, त्यसले गर्दा त्यो लोकतान्त्रिक अभ्यास हो भन्ने कुरा हामीले मानेका छौँ।
जस्तो पछिल्लो समय बालेन सरकारका जुन प्रकारका क्रियाकलाप छन् नि, जस्तो सुकुम्बासी विस्थापनदेखि उहाँको त्यो गणतन्त्रको समारोहमा अभिव्यक्ति दिनु भएन, सम्बोधन गर्नु भएन होइन, यी लगायतको यी घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? यो कतै उहाँहरूले यो व्यवस्थामाथि नै दावा बोल्ने प्रयत्न त गरे होइन, जस्तो यहाँहरू त यो व्यवस्थाको पक्षपाती भन्नुहुन्छ होइन, यो व्यवस्थाको हिमायती, व्यवस्था ल्याएको, त्यसको निम्ति अब युद्ध लडेर आएको व्यक्ति हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? उहाँहरूले कतै यो व्यवस्थामाथि नै खतरा उत्पन्न गर्ने तवरका क्रियाकलाप गर्नुभएको त होइन उहाँहरूले, के हो यो?
अब एउटा साइड कस्तो देखिन्छ भने एकदमै आलो काँचो, संसद भनेको के हो, संसदमा प्रतिपक्षसँगको सहकार्य कस्तो हुन्छ, त्यसलाई चाहिँ कसरी लैजानुपर्छ।
पुरै अपरिको पक्को पर्न।
अब त्यहाँ चाहिँ एउटा दलको मात्रै, सरकारवादी दलको मात्रै हुकुमत चल्दैन भन्ने जस्ता विषयहरूसँग पनि खासै धेरै ठुलो चाहिँ नलेज नराखिकन अगाडि बढ्न खोजे जस्तो देखिन्छ एउटा। दोस्रो कुरा विषयवस्तुप्रतिको गहिराई र त्यसको संवेदनशीलताको लेभल के हो, त्यो कुराको गहिराई पनि एकदम कम भए जस्तो देखिन्छ। हुन त अब नयाँ दल हो, त्यो नयाँ दलमा त्यस्तो देखियो होला एउटा पक्ष। अर्को अलिक गम्भीर र नीतिगत पक्ष चाहिँ कस्तो छ भने भर्खरै अब रासोपाले आफ्नो महाधिवेशन पुरा गर्यो, त्यहाँबाट उसले सङ्घीयताको बारेमा उसले अलिकति अन्टसन्ट पनि गरिराखेको छ।
त्यो विषयमा आउँला।
ती सबै कुराबाट हेर्दाखेरि चाहिँ उसको यो व्यवस्थाप्रति सकारात्मक दृष्टि चाहिँ छैन। सिँगै रासोपाको छैन कि अथवा प्रधानमन्त्री बालेनको छैन चाहिँ यो छुट्टिन बाँकी छ अझै।
प्रधानमन्त्रीको मात्रै।
तर अब महाधिवेशनबाट सङ्घीयताप्रति उसले जस्ता प्रश्नहरू चाहिँ खडा गरेर बाहिर आएको छ, त्यसले चाहिँ रासोपामाथि नै प्रश्न खडा भएको छ। तर अब यो अहिले नै यस्तो उस्तो भनेर आशंका गर्ने यो छैन, तर संसदमा देखाइराखेको क्रियाकलाप, संसदप्रति गरेको अपमान, त्योप्रति अवहेलना, राष्ट्रपतिले चाहिँ प्रस्तुत गरिराखेको चाहिँ नीति प्रस्तुत गर्दाखेरि गरिएको त्यो अवज्ञा, यी सारा कुराबाट हेर्दाखेरि सेनाको कार्यक्रममा जाँदाखेरिको चाहिँ फर्मालिटी होइन, यी सारा कुरा हेर्दाखेरि उहाँलाई यो लोकतन्त्रभन्दा सेनाको अलि पावर अलि राम्रो लाग्यो जस्तो होइन, अर्को चाहिँ त्यतातिरको चाहिँ पावर अलि राम्रो जस्तो, त्यस्तोतिर चाहिँ आकर्षण बढ्या जस्तो देखिन्छ।
अवज्ञा अवज्ञा भनौँ, सम्बोधन पनि गर्नुभयो नि त्यहाँ त।
यो प्रारम्भिक सिग्नल मात्रै हो, अब त्यसले कस्तो गति लिन्छ हेरौँ।
जस्तो यहाँ सङ्घीय यहाँ प्रदेश सांसद पनि हुनुहुन्छ होइन, सङ्घीयतालाई नजिकबाट निहाल्नु भएको छ। प्रदेशलाई प्राप्त अधिकार दिएन, अधिकार प्रत्यायोजित गरिएन भन्ने बारम्बार कुरो प्रश्न उठ्छ, यहाँ त अब त्यसको भुक्तभोगी नै हुनुहुन्छ होइन। यो अहिले बालेन सरकारले सङ्घीयतामाथि नै पुनर्विचार गर्ने जुन एजेन्डा ल्यायो नि प्रथम महाधिवेशनमा, यसले कति यो सङ्घीयतामाथि नै प्रहार गर्न खोजेको हो कि भन्ने तवरले एउटा चाहिँ नि विश्लेषण गरिन्छ क्या। यहाँलाई चाहिँ के लाग्छ, यो सङ्घीयता आवश्यक हो या अथवा सङ्घीयतालाई अझ थप चाहिँ नि अधिकार सम्पन्न बनाउनु पर्ने हो या के हो, सङ्घीयताको विषयमा के हुनुपर्ने हो?
होइन, अब सङ्घीयता त पहिलो कुरा चाहिँ सङ्घीयतामा प्रदेशहरूलाई जति अधिकार प्राप्त छ संवैधानिक हिसाबले त्यसको उपयोग गर्नको निमित्त नदिएको चाहिँ फेरि पुरानै सरकारले हो, किन यो त भर्खर आएको हो नि होइन, केन्द्र सरकार पुरानै, काङ्ग्रेसको, एमालेको, माओवादीको, यो तिनैवटा सङ्घका सरकारहरूले यसलाई सङ्घीयताको फुल उपयोग गर्नको निमित्त सही पहल कदमी लिन सकेन।
केन्द्र सरकारले हो होइन, त्यसमा यहाँहरू पनि हुनुभयो।
त्यसकारण यसको बारेमा नेगेटिभिटी आएको। त्यसको जिम्मा प्रचण्डले पनि लिनुपर्छ, के अरे ओलीले पनि लिनुपर्छ, देउवाले पनि लिनुपर्छ। र अहिले केन्द्रमा ठुल्ठुला पद ओगटेर बसेका मन्त्री होइन, ठुल्ठुला नेता, यिनीहरू सबैले यसको जिम्मेदारी लिएर कुरा गर्नुपर्छ। सङ्घीयता लागू भएको 10 वर्षमा प्रदेशमा एउटा चाहिँ संविधानले दिएको जुन प्रहरी समायोजनको चाहिँ अधिकार छ त्यो दिएको छैन। प्रदेशलाई आफ्नो तथ्य आफैले चाहिँ डाटा राम्रोसँग राख्नुपर्छ भन्ने अधिकार छ, एकल अधिकार, त्यसको समेत अधिकारमाथि चाहिँ अङ्कुश लगाएको छ। प्रदेशलाई सङ्घको एउटा चाहिँ निकाय जस्तो बनाएर प्रदेशका प्रत्येक मन्त्रालयको सचिव सङ्घले पठाइदिनु पर्ने, मुख्य सचिव सङ्घले पठाइदिनु पर्ने, उसलाई मन लागेन भने झिकेर केन्द्रमा ल्याउने, हुँदा हुँदा त्यो उसको के अरे स्थानीय तहको कार्यकारी प्रमुख समेत केन्द्रको प्रशासन के अरे सामान्य प्रशासन मन्त्रालयले चाहिँ छुट्याएर पठाउने।
इकाइ जस्तो भयो क्या, सामान्य
भनेपछि यी सारा कुरामा केन्द्रको इन्ट्रेस्ट यस्तो विधि देखियो कि त्यसको सबभन्दा पहिलो जिम्मेदारी चाहिँ यो दलमा भएका पुराना नेताहरूले नै पहिलो जिम्मेदारी लिनुपर्छ, जहाँमाथि अहिलेको अराजक प्रवृत्तिबाट चाहिँ जुन राइज भयो नि यो सङ्घीयता खराब रहेछ भन्नेहरूलाई प्लस पोइन्ट हुने गरी जे कर्म गरियो त्यसको चाहिँ सबभन्दा समीक्षा यहाँ हुनुपर्छ एउटा।
लिनुपर्छ,
अब यो सकिसक्यो यो कोर्स, तर यसको अर्थ फेरि पुराना दलहरू टोटल्ली सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षका आइडियोलोजिकल्ली होइनन्, यिनीहरूको टेक्निकल कमजोरी हो र उनीहरूको अलिअलि चाहिँ त्यो केन्द्रीयतावादी अहङ्कार जे पुरानो व्यवस्थासँग जोडिएर आयो त्यसले काम गरे हो।
होइन,
अब तलको जुन अहिलेको विषय छ यसमा जसरी विषय राइज गर्न खोजेको छ त्यो टोटल्ली रङ कुरा हो। तपाईँ तथ्याङ्कले हेर्नुहोस्, 550 जना चाहिँ सांसदहरूले, प्रदेशका चाहिँ सांसदहरूले के अरे चाहिँ प्रत्येक वर्षमा 20-30 करोड रुपियाँ चाहिँ तलब खाएर यो देश कङ्गाल भएको हो भनेर जुन कन्क्लुजन निकाल्न खोजिन्छ त्यो यति टोटल्ली रङ कुरा हो कि होइन।
त्यो एउटा भाष्य सिर्जना गरेको छ।
त्यो भनेको त्यो मेन विषयलाई अर्कोतिर स्केप गरेर सङ्घीयतामाथि प्रहार गर्ने एउटा टुल्स मात्रै हो। तपाईँ सङ्घीयता खारेज भएको दिन प्रदेशमा भएको चाहिँ सबै कर्मचारीहरू खारेज हुने हो त? त्यो त होइन। आज केन्द्रमा टोटल चाहिँ खर्च हुने सामान्य प्रशासनको चाहिँ जुन खर्च छ झन्डै 11-12 खर्ब छ, त्यसको 4-5% पनि टोटल प्रदेशमा चाहिँ बजेटमा खर्च हुँदैन प्रशासनिक खर्च। अनि त्यो सबभन्दा चाहिँ खराब त्यो के अरे प्रदेशले चाहिँ खर्च गरेको सबभन्दा खराब कुरा हो होइन। त्यस कारण यो गलत भाष्य गरिरहेको छ एउटा। दोस्रो कुरा म तपाईँलाई के उदाहरण दिन्छु भने अन्त जहाँ हामी कहाँ एउटा उखान छ नि, यो कसलाई सक्दैन कसलाई बाँकी राख्दैन भन्छन् नि होइन, नसक्नेहरूमाथि चाहिँ प्रहार हुन्छ त्यस्तो टाइपको चाहिँ हुन्छ नि त।
हजुर, दाइलाई सकेन के भन्नु भाउजूलाई।
अब हामी कहाँ कस्तो छ भने तपाईँ नेपालको सेनाको संरचना 50,000 थियो माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि। माओवादी जनयुद्धलाई डाउनसाइज गर्नको निमित्त सशस्त्र प्रहरीको 35,000 र नेपाली सेनाको अर्को 50,000 थपेर 1 लाख बनाएको होइन। त्यसले आज एक वर्षमा त्यो 50,000 र त्यो 35,000 सेनाले कति तलब खान्छ देशभरि? त्यसको रेसियो कत्रो? यो देशमा अर्को 1 लाख सेना थपेर जागिर खुवाएर इन्डिया र चाइनासँग वा अमेरिकासँग लड्न सक्ने यसको क्षमता वृद्धि हुनलाई कति समय लाग्छ? यो देश टिकाउँछ त सैन्य बलले टिकाउने होइन। यो हामी नेपाल सेन्सिटिभ ठाउँमा छ, यसले कूटनीतिक सन्तुलन राखेर, सबैसँग चाहिँ मित्रवत सम्बन्ध राखेर, आफ्नो स्वाधीनतामा अडिग रहेर, सबैको सन्तुलन कायम राखेर यो नेपाललाई आफ्नो राष्ट्रिय स्वाधीनतामा खडा गर्ने हो। कुनै पनि म यति ग्यारेन्टी गर्छु, आजको परिस्थितिमा सैन्य बलले कुस्ती खेलेर यो देशलाई चाहिँ बचाउने भन्ने छैन कि यो देशको कहिलेकाहीँ यो एकछिनमा र कहिलेकाहीँ यो व्यवस्थालाई उलट पुलट पार्न चाहिँ बन्दुकको काम भइराखेको छ नेपालमा।
सैन्य बलको आडमा सक्दैन, त्यो सामर्थ्य छैन। फेरि यहाँ
तपाईँ पृथ्वीनारायण शाह पछाडि कुनै पनि राजतन्त्रात्मक व्यवस्थालाई तलमाथि पार्न होस्, राणाकालीन व्यवस्थामा चाहिँ प्रधानमन्त्रीहरूलाई तलमाथि पार्नलाई होस्, प्रजातन्त्रमा तपाईँको तलमाथि पार्न होला होस्, र आजसम्म आउँदाखेरि यो जेनजी आन्दोलनसम्म, एकछिन है, यो जेनजी आन्दोलनसम्म आउनको निमित्त सैन्य बलले गजबले काम गरेको छ, त्योभन्दा बाहेकबाट काम भएको छैन।
त्यति मैले यो विषय गर्नुभयो। ओहो,
तपाईँ त्यहाँबाट 50,000 सेना घटाइदिनुहोस् न, कति अरब घट्छ। तपाईँ 10,000 के अरे सशस्त्र प्रहरी कम गरिदिनु, कति घट्छ? न बोर्डरमा गएर बस्न मिल्छ, न बोर्डरमा गएर छेक्न मिल्छ। अनि जम्मा जम्मी चाहिँ नेपालको बजेटको कन्स्ट्रक्सन रोड बनाउनको निम्ति ठेक्का लिएर नेपाली सेनाले ठेकदार बनाएर 1 लाख सेना राख्ने, त्यसको बारेमा कुरा गर्न नसक्ने एउटा कुरा, त्यसका बारेमा कुरा गर्न नसक्ने।
नै
अनि मधेसीले मधेसमा बसेर आफ्नो स्वतन्त्रताको अभ्यास गरे, आफ्नो राज्यको अभ्यास गरे, सुदूरपश्चिमका मान्छेले सुदूरपश्चिममा बसेर आफ्नो चाहिँ व्यवस्थाको अभ्यास गरे, कर्णालीले कर्णालीमा बसेर चाहिँ आफ्नो चाहिँ व्यवस्थाको अभ्यास गरे। अनि त्यो अभ्यास चाहिँ रासोपाले देखि नसक्ने, उदय हुन नपाइकन त्यो चाहिँ सङ्घीयता खारेज गरेर पञ्चायती व्यवस्था ल्याउन खोजे हो। तपाईँ स्थानीय तहमा चुनाव जित्ने, अनि चुनाव जितेको प्रतिनिधि चाहिँ प्रदेश सभामा आउने भने के त्यो पञ्चायती व्यवस्था फर्काउनु खोजे होइन?
प्रदेशमा आउने त्यो त निर्दलीय व्यवस्था जस्तो।
त्यो त पञ्चायती व्यवस्थाको जस्तो चाहिँ मोडालिटी भयो। त्यसकारण यो प्रवृत्ति जब राइज हुन्छ नि,
जस्तो मैले यहाँनिर यहाँलाई मैले विषय रोकेँ, जस्तो यो विषयमा आउनुभयो होइन, विषय अलिकति यहाँले अघि गम्भीर विषय उठान गर्नुभयो क्या, जस्तो सेना सशस्त्र अथवा जुन सैन्य संरचना छ नि हाम्रो राज्यको, यसको औचित्यमाथि अथवा यसको आवश्यकतामाथि नै प्रश्न उठाउने स्थिति सिर्जना भयो र
होइन, आवश्यकता त यो देशको आवश्यकतालाई केन्द्रित गरेर गर्नुपर्छ नि। यो देशको आवश्यकतामाथि के यहाँ गजबको कुरा छ कि सेनाकोमा सम्पत्ति छानबिन यहाँ सुन्नु न, एकछिन सुन्नु न, एकछिन सुन्नु न, सेनाकोमा सम्पत्ति छानबिन गरेर नमिल्ने, सेनाकोमा अख्तियार छिर्न नहुने, सेनाको बारेमा बोल्न नहुने, तर सेनाले सिंहदरबारमा आगो लागिराख्दा सशस्त्र र प्रहरीलाई बोलाएर, होइन, बोलाएर हतियार छोडिनुहोस् भने राम्रो हुँदैन भनेर थर्काउन मिल्ने।
न सेनाको सङ्ख्या किन चाहियो भन्ने कुरा गर्नुभयो नि, भन्नु रक्षा नगर्ने
यही हो लोकतन्त्र, यही हो बहस, यही हो विषय। यो विषयमा प्रश्न हुन्छ, यसको बारेमा कुरा हुन्छ। त्यसकारण नेपाली सेनाको बारेमा प्रश्न त अस्तिकै जेनजी आन्दोलनमा खडा भइसक्यो। म यति कुरा तपाईँलाई ग्यारेन्टी गरिदिन्छु, सिंहदरबारको गेटमा 100जना के धेरै होइन, 100जना आर्मीले आफ्नो पोजिसन लिएर यहाँभित्र नछिर, यो मेरो चाहिँ कार्यक्षेत्र हो भनेर मात्रै भनेको भए नि सिंहदरबार आगो लाग्दैन थियो। यति कुरा त हो नि। जाबो आफू बसेको त्यो चाहिँ कार्यालय, आफ्नो परमाधिपति बसेको चाहिँ कार्यालय जोगाउन नसक्नेको चाहिँ बारेमा के कुरा गर्ने?
गढ छ
त्यसकारण यो बारेमा रिभ्यू हुनुपर्छ।
नै गम्भीर विषय उठाउनु पर्ने।
यो होइन, यो बारेमा रिभ्यू हुनुपर्छ। यो देशमा 1 लाख सेना जरुरी छैन, 50,000 जति सेना यो देशको शानको निमित्त हामीले राख्नुपर्छ र त्योभन्दा बढी अरबौँ खर्च गरेर राख्नुपर्ने जरुरी छैन। त्यसकारण यो सङ्घीयता खारेज गर्ने, यहाँ गर्ने, सङ्घीयता भनेको लोकतन्त्र हो। लोकतन्त्र र लोकतन्त्रले सुधार गर्छ। भ्रष्टाचारीलाई त्यो लोकतन्त्रले नै ठिक पार्छ। भ्रष्टाचारी को हुन्, भ्रष्टाचार के हो, त्यसलाई लोकतन्त्रले नै ठिक पार्छ। कुनै मसियाले ठिक पार्ने होइन, कुनै एउटा चाहिँ शासकले आएर लोकतन्त्र ठिक पार्छु भनेर चाहिँ ठिक पार्ने होइन। लोकतन्त्रलाई तपाईँको त्यही लोकतन्त्रले ठिक पार्छ। प्रदेशको खराबी छ भने त्यो प्रदेशले ठिक पार्छ, त्यसले ठिक गर्छ होइन।
प्रदेशै ठिक पार्छ।
त्यहाँ अधिकार दिनुहोस् न, त्यहाँ चाहिँ समात्न मिल्ने अधिकार दिनुहोस्, त्यहाँ अख्तियारको निकाय राखिदिनुहोस्, त्यसले कस्तो बनाउँदो रहेछ हेर्नु न। सङ्घीयताले स्वायत्त अधिकार दिनुहोस् न, त्यसले ककल्ला कारवाही गर्नु पर्ने, प्रदेशसभा सबैले राख्ने होइन, परिणाम आएन भने होइन यो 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 गर्ने।
त्यसो स्वायत्त अधिकार सहित अधिकार जति जम्मै केन्द्रले चाहिँ राख्ने, अनि परिणाम आएन भन्ने क्या, दोषारोपण पनि उता गर्ने
त्यस कारण यो अहिले नियोजित ढङ्गले प्रदेशलाई खारेज गर्ने, प्रदेशलाई खारेज गर्ने भने लोकतन्त्रलाई खारेज गर्ने हो होइन, बिस्तारै त्यो खारेज गर्ने, गणतन्त्रलाई खारेज गर्ने हो।
भने व्यवस्थाले खारेज गर्ने, यो गणतन्त्रमाथि नै
गणतन्त्र खारेज गराएर यहाँ ल्याउने त खतरा के छ भने मैले देखिरहेको तपाईँको अहिले यो पनि खराब बनाउने, अहिलेको व्यवस्था नि खराब बनाउने, अनि नेगेटिभको चाहिँ एउटा क्लाइमेक्स पुर्याउने र फेरि कुनै एउटा तानाशाही चाहिँ शासक चाहिँ खडा गर्ने।
यो अहिलेको व्यवस्था। जस्तो मैले सहयात्री सरलाई यो अलिक गम्भीर विषय उठाउनु भयो कि मैले अरू विषयमा जान खोजिरहेको थिएँ होइन। जस्तो यहाँले पछि पनि इङ्गित गर्नुभयो भर्खर पनि, जस्तो एकातिर सेनाको संदिग्ध भूमिका, अर्कोतिर बालेन सरकारको यो प्रकारको गतिविधि होइन, अनि यो दुइटैको संयोजनबाट अघि यहाँले भने जस्तै के नयाँ चाहिँ निर्माण गर्न अथवा नयाँ अर्को अराजकतामुखी व्यवस्थातर्फ जान उद्धत भए त होइन, यो त्यो वातावरण तयार पार्न खोजिया त होइन, के हो यो?
होइन, अब यो मूर्खता चाहिँ यो मैले सिग्नल गरेँ, तर यो मूर्खता चाहिँ यो नेपाल देशमा कसैले पनि नगरे हुन्छ, कसैले टिकेको छैन के।
तपाईँले अघि सेनाको जुन भूमिका प्रश्न गर्नुभयो नि, गर्नुभयो होइन, त्यो सत्य हो त्यो।
104 वर्षको राणा शासन पनि टिकेन होइन, 30 वर्षको पञ्चायती व्यवस्था पनि टिकेन होइन। अब यो देशमा सबभन्दा आइकन भएको अनि आइकन भएको चाहिँ राजा होइन, आइकन भएको उसमा के अरे चाहिँ अब राजतन्त्र यो पनि टिकेन होइन।
गणतन्त्र कति टिक्ने हो क्या, यो चाहिँ कति टिक्छ भन्ने भयो क्या।
गणतन्त्र त नटिक्न पर्ने कुनै कारण छैन कि, यो जनताको व्यवस्था हो कि अर्को मान्छे ल्याउने हो र। मैले भने नि लोकतन्त्रलाई ठिक गर्ने आम जनताले ठिक गर्ने हो, नेतालाई ठिक गर्ने आम जनताले ठिक गर्ने हो। जब आम जनतालाई तपाईँ अधिकार दिनुहुन्छ फेर्छ नि त उसले, मलाई राम्रो लागेन भने उसले फेर्छ, बालेन राम्रो लागेन भने बालेन फेर्छ, अर्को ऊ लागेन भने अर्को फेर्छ।
फेरि त त्यो सार्वभौम सत्तै जनताको निवेश छ त,
अस्ति ओली लागेन, प्रचण्ड राम्रो लागेन होला, सबै राम्रो लागेन होला, फेर्यो।
फेरि हो।
तर कुनै एउटा शासकीय त्यो तानाशाही व्यवस्थामा त फेर्ने भन्ने हुँदैन, त्यस कारण त्यो टिक्दैन। गणतन्त्र चाहिँ टिक्छ, सङ्घीयता चाहिँ टिक्छ होइन। किन टिक्छ भने त्यो चाहिँ जनताको व्यवस्था हो, जनताको लोकतान्त्रिक व्यवस्था हो। त्यस कारण लोकतन्त्रको विकल्प तानाशाही व्यवस्था खोज्ने जति मूर्ख काम के पनि होइन। एउटा कुनै यत्रो आम जनताले भोट हालेर मान्छेलाई ठिक पार्छ, 5 वर्ष पछाडि भोट माग्न आउलस्, तैँले राम्रो काम गरेका छैनस् भनेर खबरदारी गर्छ। त्यो खबरदारी गर्दा त मान्छे सुध्रिया छैन। अनि एउटा कुनै चाहिँ अननोन पात्र होइन, तयार पारेको पात्रलाई ल्याएर जुनीभरको शासक बनाएपछि यो देश सुध्रिन्छ भनेर हिँड्ने मूर्खहरूको चाहिँ मूर्खता देखेर पो मलाई दङ पर्छ। र त्यहाँमाथि फेरि वाह होइन फलानु आउनुपर्छ, यस्तो आउनुपर्छ भनेर चाहिँ त्यसको पछि लाग्ने अर्को महामूर्खहरूको भिड देख्दा चाहिँ मलाई कहिलेकाहीँ एकदम सोसाइटीको दिक्क लाग्छ।
जस्तो होइन यो बडो अहिलेको यथार्थपरक विषय उठाउनु भयो होइन। जस्तो अहिले के देखिन्छ भन्दाखेरि एकातिर यहाँले भने जस्तै सेनाको भूमिकामाथि पनि प्रश्न उठ्यो यो पछिल्लो जेनजी आन्दोलनले लगायत सेना मात्र होइन समग्र संरचना नै हाम्रो कति कमजोर रहेछ भने देखायो क्या यसले होइन। हाम्रा सेना प्रहरीदेखि राज्यका अन्य संरचनाहरू निकै कमजोर अवस्थामा रहेछन् भन्ने देखियो नि त। तर यो यसलाई सुदृढ बनाउनको निमित्त यत्रो चाहिँ तपाईँको 10 वर्ष जनयुद्ध गरेर आएको तपाईँहरू, यत्रो व्यवस्थाका सञ्चालक तपाईँहरू, यसलाई सुदृढ बनाउनुतर्फ कुनै भूमिका निर्वाह गर्नु भएको रहेछ क्या? यो त तपाईँहरूको पनि कमजोरी हो नि त।
होइन, यसमा हाम्रो नि कमजोरी छ। यसका हामीले साझा हाम्रो हिस्सेदारी हामीले लिनुपर्छ। हामीले डे वानमा हामीले भनेको के हो भने यो हामीले समायोजनको बेला भनेका थियौँ कि हाम्रो व्यावसायिकरण, जनमुक्ति सेनाको व्यावसायिकरण र नेपाली सेनाको लोकतान्त्रिकरण।
लोकतान्त्रिकरण सेनाको लोकतान्त्रिकरण, व्यावसायीकरण नेपाली सेनाको
यदि नेपाली सेनालाई राज्यको निकायको माताहतमा ल्याउने गरी र राज्यसँग उत्तरदायी हुने गरी, अख्तियारसँग उत्तरदायी हुने गरी, अदालतसँग उत्तरदायी हुने गरी, जननिर्वाचित जनप्रतिनिधिहरूसँग उत्तरदायी हुने गरी जहिलेसम्म हामी चाहिँ त्यो रिजर्भ राखेर सेनाको बारेमा बोल्ने बेला यसो आँखा चिम्म गर्नुपर्ने, सेनाको बारेमा तर्सिन पर्ने स्थिति जबसम्म पैदा हुन्छ नि त्यो बेलासम्म लोकतन्त्रमा खतरै हुन्छ।
मान्छे तर्सिन्छ।
त्यस कारण यो कुरा हामीले ऊ बेलादेखि उठाएको। तर एउटा तितो सत्य के हो भने त्यो त फेरि हाम्रो मात्रै पहुँचको कुरा थिएन, हामीले मात्रै भनेर त त्यो चिज हुँदैन थियो, या सबैको समझदारी हुनुपर्थ्यो। त्यो समझदारी बनाउने कुरामा अब पनि नयाँ ढङ्गले लोकतान्त्रिक दलहरूले र लोकतान्त्रिक व्यवस्थामा भएकाहरूले यो कुरामा सिरियस हुनुपर्छ। कोही मान्छे कोही आफ्नो सेना सेनाको काम गर्ने हो, पुलिस प्रहरीले प्रहरीको काम गर्ने हो, नेताले नेताको काम गर्ने हो, होइन?
कसप्रति उत्तरदायी हुन्छन् भन्ने नि संशय भयो क्या यहाँ त।
को पर्दै उत्तरदायी हुनु पर्यो, होइन?
हुनुपर्ने जनताप्रति हो, नेपालप्रति हो, मुलुकप्रति हो होइन।
हो,
तर पछिल्लो यहाँले भने जस्तै यो विषय मलाई पनि गम्भीर लागेर यो विषय मैले धेरैपल्ट लेखेँ पनि होइन आर्टिकलहरू।
जस्तो यो सेनाको भूमिकालाई लिएर यहाँ मात्र होइन, अनि तमाम मान्छेले प्रश्न उठाउँछन् क्या, तर यो स्थिति किन आयो त, हामीले किन त्यसलाई सबलीकरण गर्न सकेनौँ, त्यसलाई सुदृढ गर्न किन सकेनौँ, त्यसलाई लोकतान्त्रिकरण गर्न किन सकेनौँ भन्ने प्रश्न त फेरि यहाँहरूप्रति नै तेर्सिन्छ नि त।
होइन, अब राज्य सत्ता भनेको मूलत एउटा चाहिँ कुरा के हो भने मूल पक्ष चाहिँ बन्दुकले निर्धारण गरे हुन्छ। यो कुरा माओवादीले सबभन्दा राम्रोसँग भनेको छ, होइन। त्यसकारण अब जोसँग जुन जनतासँग आफ्नो चाहिँ के अरे सशस्त्र शक्ति हुँदैन त्योसँग के पनि हुँदैन भन्ने कुरा त हामीले त मानेर आएको हो नि, होइन?
सत्ता बन्दुकको नालबाट निस्किन्छ भनेर हिँडेको नि त भनेर बन्दुक हिँड्नुभयो,
होइन, सत्ता बन्दुकको नालबाट निस्किन्छ, होइन? यद्यपि अस्ति चाहिँ सिंहदरबार आगो लाउनेदेखि सबै गरे पनि बन्दुककै नालबाट गरे हो।
बन्दुकको नालबाट हो भन्न सक्नु चाहिँ प्रश्न त कसले कुन
किन नहुने? सेनाले छोडिदियो, सेनाले छोडिदियो, सबै ठाउँ जानको निम्ति बाटो खुल्ला गरिदियो, होइन? आगो लगाइदियो। ए क्लियर छ नि त कुरा, होइन?
सेनाको कुनै न कुनै समर्थन अथवा सहयोग अथवा भूमिका केही छ?
त्यो त स्पष्ट छ, स्पष्ट छ। स्पष्ट किन छ भने नि, तपाईँ एउटा म के भन्छु भने सेनाले मानवाधिकार आयोगलाई र मानवाधिकार आयोगलाई त उसले जवाफै दिएन।
ल भन्नुहोस्।
मानवाधिकार आयोगको सदस्यले सेनासँग सम्पर्क गर्दाखेरि उहाँले जवाफ दिनु भएन, हो।
भन्नुभयो, सार्वजनिक रूपमै भन्न सक्नुभयो।
तपाईँ त्यो के अरे अर्को अर्को के अरे कार्की आयोग, कार्की आयोगमा दिएको जवाफ अनुसार सेनालाई त्यो के अरे सिंहदरबार रक्षा गर्नको निमित्त मन्त्री परिषदले आदेश दिनु पर्थ्यो, एउटा कुरा ल हो रे ल त्यो मानेर।
उसमा दियो कार्की आयो।
तर सशस्त्र जनपथ प्रहरी र अनुसन्धान विभागको चाहिँ यो तिनैवटा निकायलाई बोलाएर तिमीहरू अब बन्दुक बिसाउ छोड, यहाँ कहीँनिर चाहिँ तिमीहरू चाहिँ त्यहाँ बाहिर निस्किने होइन भनेर आदेश दिन चाहिँ सेनालाई कुन कानुनले दिएको थियो, कुन अधिकारले दिएको थियो? त्यो त सबले भनिरहेको छ, होइन? त्यो बिचरा प्रहरीहरू एउटा सामान्य चाहिँ त्यो सडकका चाहिँ ऊहरू कैदीहरूले, होइन, कैदीहरूले लुगा खोल्न लाएर हात उठाएर खोलामा चाहिँ ढुङ्गाले हान्दै लखेट्ने स्थिति कसले पैदा गरे? त्यस कारण यो त गम्भीर प्रश्न, यो भविष्यमा पनि उठ्छ, उठाउनुपर्छ र यसको बारेमा बहस हुन्छ। कुन लेभलमा हुने कसरी हुने फरक कुरा हो, तर हुन्छ नै।
जस्तो अन्तिम आवरमा पनि 24 गतेको दिन पनि प्रधान सेनापतिले प्रधानमन्त्रीज्यूलाई होइन तपाईँले राजीनामा दिनु त्यसपछि हामी नियन्त्रण गर्छौँ भन्ने तवरले प्रस्तुत हुनुभयो भने त्यो पनि बडो शङ्कास्पद छ क्या त्यहाँ पनि होइन। उहाँको अभिव्यक्ति तपाईँले राजीनामा दिइसकेपछि त्यसपछि हामी के गर्नुपर्छ, हामी गर्छौँ, बल्ल मुभ हुन्छौँ हामी भन्नुभएको छ क्या उहाँले। यो यी यावत घटनाहरू हेर्दाखेरि सेनाको भूमिका निकै संदिग्ध देखिन्छ यहाँले भने जस्तै।
त्यति मात्रै कुरा होइन, राष्ट्रपति जिउँदै हुनुहुन्थ्यो नि, राष्ट्रपति जिउँदै हुनुहुन्थ्यो, राष्ट्रपति सेनाकै परमाधिपति हो, कन्ट्रोलमा हुनुहुन्थ्यो।
जिउँदै हुनु परमाधिपति हो।
त्यो सबै कसलाई प्रधानमन्त्री बनाउने भनेर सेनापतिले चाहिँ उ गर्ने हो, राष्ट्रपति हुनुहुन्न थियो, त्यहाँ चलाउनु पर्दैन थियो। उहाँको परमाधिपति राजनीतिक व्यक्तित्व त राष्ट्रपति होला नि ल, प्रधानमन्त्री नहुने बेलामा। त्यहाँदेखि यी सारा घटनाक्रम यो राज्यमा कहिलेकाहीँ नाटकीय स्टोरीहरू बाहिर हुन्छन् र रियालिटी भित्र हुन्छन्। यो भित्र भएको रियालिटी कसैले डरले, कसैले त्रासले, कसैले सन्तुलनले, कसैले स्वार्थले मान्छेले भन्दैन, होइन?
तर भन्ने आँट गर्दैन क्या मान्छेले।
तर रियालिटी त्यो 1 लाख मान्छे, 1.5 लाख मान्छेमा थियो असन्तुष्टि थियो, होइन?
थियो,
असन्तुष्टि व्याप्त थियो।
त्यो थियो
तर ऊ 62 63 जति मान्छे निस्किया हो सडकमा, होइन?
होइन, त्यो जनलहर निक्ल्यो नि त्यति बेला,
62 63 जसरी चाहिँ सडकमा आएको त्यत्रो आएको हो। 62 63मा यदि त्यो अराजकता गर्ने हो भने नि यो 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 देशै सबै आगो लाउन सक्थ्यो, सबै होइन आगो लाउँथ्यो।
जे पनि हुने रहेछ, सबै कब्जा हुँदो रहेछ आउँथ्यो।
तर त्यो चाहिँ जनआन्दोलन हो कि जसले आगो लगाएन, होइन?
त्यो राजनीतिक चेतले निर्देशित गरेको थियो त्यहाँ थियो।
राजनीतिक चेतले निर्देशित गर्यो, होइन?
यो चाहिँ असङ्गठित विद्रोह भयो।
आज अब गजबको कुरा छ, यहाँ त्यहाँ आतङ्ककारी रे, के कारी रे, अर्कालाई के रे, के गरेको त? यो देशको कुनै चाहिँ राम्रो निकाय भन्ने ठाउँ कहीँ पनि बाँकी नराखेर आगो लाएर चाहिँ दन्दनी बनाएर बनेको चाहिँ ऊ चेन्ज होइन। यसको बारेमा नैतिक जिम्मेदारी आजसम्म यो रासोपाको सरकारले लिएको छैन।
छैन।
जेनजी आन्दोलनका शहीद भन्छ, कसरी शहीद?
त्यो आन्दोलनको स्वामित्व लिनु पऱ्यो नि।
तिमीहरूले भनेर यो के अरे रासोपाले भनेर गएर शहीद भयो, त्यसो गरेर भएको हो। त्यहाँ त अर्को गम्भीर कुरा छ नि।
के हो?
तपाईँ यसको स्टोरी तपाईँले उ गर्नुभयो, भोलि चाहिँ यसको सही ढङ्गले उपयुक्त बेलामा यसको चाहिँ रिसर्च भयो र नयाँ ढङ्गले गयो भने नि तपाईँ ड्रेसमा, स्कर्टबाट ड्रेसमा आउनुहोस् बच्चा बच्चीहरू, कसले बोलाएको?
त्यही थियो।
केपी ओलीले बोलायो, प्रधानमन्त्रीले बोलायो?
त्यहाँको संसदको प्रहरीले बोलायो, त्यो त आजको गृहमन्त्रीले बोलाएको भन्ने त क्लियर कुरा छ त, आयोजना उहाँले गरे हो भन्ने कुरा क्लियर छ नि।
कार्यक्रम आयोजनै उहाँले गर्नुभएको हो, सिडिओ कार्यालयबाट उहाँले अनुमति लिनुभयो।
उहाँले बोलाउनु भयो। अनुसन्धानमा जान सक्छ, अनुसन्धानमा जान सक्छ कि त्यो ड्रेसमा भएको बालबच्चाहरूलाई ताकेर गोली हान्ने कतै घुसपेट त थिएन, ताकेर गोली हान्ने कतिपय बाहिरै उ भएको छ, तर निषेधित क्षेत्रभित्र संसद भवनभित्र संसदको चाहिँ वाल भत्काएर त्यो ड्रेस लाएको चाहिँ विद्यार्थीलाई भित्र छिराउने तपाईँहरूको कुन नैतिकताले दिन्थ्यो, कुन एथिकले दिन्थ्यो कि होइन?
गम्भीर प्रश्न
कसले त्यहाँभित्र लगेर चाहिँ गोली हान्न लायो? त्यो मान्छे जब त्यो 19 जना बालबच्चाहरू जो मारिए नि, त्यो रगत, त्यो चित्कार, त्यो आँसु, त्यो आम मान्छेहरू रुए त्यो रात, म पनि रुएँ, रातभरि म सुत्न सकिनँ। ती सारा आँसुहरूमाथि र त्यो रगतमाथि अर्को पोलिटिक्स गरेर चाहिँ लगाइएको आगो हो।
नै यो होइन, बडो गम्भीर विषय उठान गर्नुभयो होइन।
त्यसकारण यो चिज यो त अर्कै कुरा हो। त्यसकारण यसको बारेमा यो गम्भीर छलफल हुन्छ नै।
होइन, यो विषयमा छुट्टै यहाँसँग बहस, यो विषयमा अन्तर्क्रिया गरौँला, किन भन्दा यो गम्भीर विषय उठाउनु भयो, यो आम मान्छेले लागिरहेको विषय हो, तर त्यो चाहिँ प्रस्फुटित हुन नसके मात्रै हो मैले बुझेको होइन। यहाँले गम्भीर सेनादेखि लिएर जेनजी आन्दोलनकै भूमिकाको विषयमा गम्भीर कुरा उठान गर्नुभयो। अब अलिकति अन्तिम अन्तिममा छ, अलिकति पार्टी राजनीतिको कुरा गरौँ न। अब नेकपाको के छ, नेकपा जुन जुन घटकहरू मिलेर बनाएको थियो नि, अब यसको एकता महाधिवेशन, यसको एकता, पार्टी एकता, साङ्गठनिक एकता कहाँ पुग्यो, के छ?
अब हामी अहिले नेकपाको साङ्गठनिक एकताको एक चरण चाहिँ हामीले सकायौँ। करिब करिब पालिका स्तरसम्मको हामीले साङ्गठनिक एकताहरू सकायौँ। काहीँ जिल्लामा चलिराखेको छ, काहीँ पालिकामा पुगेको छ, काहीँ वडामा पनि पुगिसक्यो। हामीले यसलाई अस्ति असारको अन्तिमसम्मलाई समय दिएको थियौँ, के अरे जेठको अन्तिमसम्मलाई, यो बढेर असारको अन्तिमसम्म हुन्छ होला।
हजुर,
भदौसम्ममा हामीले पार्टी सदस्यता रिन्यू गर्ने चाहिँ एउटा समय खोलेका छौँ, एकता महाधिवेशन घोषणा गरेका छौँ।
एकता महाधिवेशन घोषणा गर्नुभएको छ,
त्यसो गर्दा भदौसम्ममा हामी त्यसलाई यो पार्टी सदस्यता रिन्यूको प्रक्रियामा जान्छौँ। सायद भदौको बिचतिर हामी एउटा विधानको कुनै एउटा भेला या कुनै एउटा मोडालिटीमा विधान फिनिसिङ गर्ने प्रारम्भिक ड्राफ्ट चाहिँ हामीले फाइनल गर्छौँ होला। र त्यस पछाडि हामी वडा, पालिका, जिल्लाको र प्रदेशको सम्मेलन हामी कार्तिकसम्म सकाउँछौँ र मङ्सिरमा हामीले एकता महाधिवेशन गर्ने तयारी हुन्छ।
एकता महाधिवेशन के छ? एकता महाधिवेशन मार्फत यहाँहरू नेतृत्व परिवर्तनको कुनै त्यस्तो गृह कार्यमा हुनुहुन्छ कि अथवा पुरानै नेतृत्वलाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ कि अलिकति युवा आउनु पऱ्यो? अघि यहाँले अनौपचारिक कुराकानी पनि भन्नुभयो जस्तो काङ्ग्रेसमा गगन थापाहरूको उदय भयो होइन, उनीहरू लिड गरिरहेछन्, नेकपा पनि प्रशस्त छन् नि युवाहरू, क्षमता यहाँहरू आफै हुनुहुन्छ, त्यो के छ, त्यो सम्भावना छ कि यही पुरानै नेतृत्वलाई निरन्तरता दिएर जाने हो? अब
अब यस्तो छ, हामीले गगनजीहरूको चाहिँ एक प्रकारको सफ्ट विद्रोह भनौँ न त्यहाँभित्रको, त्यो पनि हेऱ्यौँ होइन।
हुन त विग्रह निम्ताएको छ, त्यो एउटा समस्या पनि सिर्जना गरेको छ।
त्यसले अब एक प्रकारको दुईवटा फ्र्याक्सन भएको छ। अब एमालेमा यद्यपि त्यहाँ महाधिवेशन भयो, तर पछिल्लो चरण त्यहाँ पनि एक प्रकारको विग्रह जस्तो भएको छ। हामीले 26वटा घटक केन्द्रीकरण गऱ्यौँ, त्यसको म्यानेजमेन्ट सही ढङ्गले गर्न नसक्दा त्यो पनि भद्रगोल जस्तो भएको छ। यो सबै कुराले गर्दाखेरि अहिले सरकारलाई मोनोपोली ढङ्गले अगाडि बढ्नलाई सजिलो भएको छ। त्यसकारण लोकतन्त्रमा सबै दलहरूको सन्तुलन कायम हुन सकेन भने पनि लोकतन्त्र खतरामा पर्छ। त्यसले गर्दा यो सबै कुरा हेरेर हामी चाहिँ अहिले पुरानो पुस्ताको सम्मानित अभिभावकत्व र नयाँ पुस्ताको चाहिँ साङ्गठनिक नेतृत्व, यसको बारेमा हामी अलि सैद्धान्तिकृत गरेर हामी बहस गर्न खोजिराखेका छौँ। त्यो चाहिँ नेतृत्वको अनुमति लिएरै, नेतृत्वलाई सम्मानपूर्वक अभिभावक बहिर्गमित गरेर होइन, उहाँहरूको सम्मानलाई हामीले आत्मसम्मानलाई कुनै खलल नपुग्ने गरी साङ्गठनिक डे टु डेको कार्यभार नयाँ पुस्तामा आउने र पुरानो पुस्ताले फेरि कार्यकारी चाहिँ अभिभावकत्वको चाहिँ ग्रहण गर्ने मोडालिटीका बारेमा हामी औपचारिक इन्ट्री चाहिँ भएको छैनौँ, अनौपचारिक चाहिँ विभिन्न टाइपको हामीले छलफल गरिरहेका छौँ।
बहिर्गमित गरेर होइन कि
हामी त्यस्तो छलफलमध्ये एउटा चाहिँ चिनिया मोडलमा चाहिँ जस्तो माओ चाहिँ अध्यक्ष हुनुभयो, माओ पछाडि कोही पनि अध्यक्ष भएन, महासचिव मोडलमा गयो।
कस्तो हो त्यो मोडालिटी?
त्यसो गर्दा महासचिव अनि स्थायी समिति सदस्य, त्यसो गर्दा कम्युनिस्ट पार्टीमा चाहिँ यो एउटै लेयरमा जस्तो कार्यालय भन्ने भयो भने पदाधिकारी भन्यो भने अध्यक्षदेखि कोषाध्यक्ष आउँदासम्म 10वटा लेयर, त्यहीँनिर चाहिँ व्यक्तित्व टकराव, यो प्रब्लम हुँदो रहेछ। त्यसो हुँदाखेरि महासचिव, त्यस पछाडि अरू चाहिँ स्थायी समितिको सदस्य 10-15 जना यस्तो टाइपको यो मोडालिटीमा हामी जान पनि सक्ने गरी पनि यसो अनौपचारिक हामी डिस्कसन हामी त्यसरी छलफल गरिरहेको छौँ। त्यसो गर्दा नेतृत्वलाई चाहिँ कुनै सम्मानित उसमा चाहिँ राखिराख्ने यो मोडल हुनसक्छ, वा होइन नेतृत्वको एउटा टिम एकदम कार्यकारी संरक्षकको रूपमा बस्ने र त्यस पछाडि मुख्य संरक्षकको रूपमा बस्ने, बाँकी साङ्गठनिक नेतृत्व नयाँ जेनेरेसनले गर्ने, त्यो मोडालिटीमा जान पनि पर्ने हुनसक्छ यो सहज प्रक्रियामा जाँदाखेरि। होइन, अब एकता भयो भने एकताको एक चरणको फेरि एकता महाधिवेशनसम्म लाँदाको निमित्त कस्तो मोडालिटीमा जान सक्छ, किनभने वाम एकताको पनि हामी कहीँ न कहीँ हामी त्यसको बारेमा डिस्कसनमा छौँ।
एकता भनेको फेरि एमालेसँग एकता
त्यो अब अहिले गृह कार्यकै लेभलमा त छैन, तर अब दुवैतिरको साइकोलोजी हेर्दाखेरि नेपालमा दुईवटा कम्युनिस्ट पार्टी चाहिँ अब आवश्यक पनि छैन र त्यसले फेरि हामी त्यसरी राख्ने भनेको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने हो भन्ने आधारभूत कुरामा दुवैतिर साझा सहमति भए जस्तो लाग्छ।
आन्तरिक गृहकार्य भइरहेको केही आवश्यक छैन, एकमत हुनुहुन्छ।
त्यो आधारलाई टेक्निकल वेमा लानको निमित्त केही फेरि आफ्ना आफ्ना इतिहास छन्, आफ्ना आफ्ना मनोविज्ञान छन्। अघि नै मैले भने 74को चाहिँ फुटको फेरि एउटा चाहिँ एजुकेसन पनि छ, एकताको चाहिँ हाम्रो ऊ पनि छ। यी सबै कुरालाई हेरेर हामीले जानुपर्छ भन्ने कुरामा संवेदनशीलतापूर्वक छलफलहरू अगाडि बढिराखेका छन्।
जस्तो यहाँले एमालेसँग एकता कुरा गर्नुभयो, हिजो 74को एकताबाट पाठ सिकेर अब यसलाई अलिकति वैचारिक, राजनीतिक, सैद्धान्तिक एकमत बनाएर एकता गर्नुपर्छ भन्ने चाहिँ धारणा बुझिन्छ क्या तल्लो तहको कार्यकर्ता, नेता कार्यकर्तामा। फेरि उही पुरानै परम्परागत तरिकाकै एकता हो भने त्यो फेरि दिगो नरहन सक्ला भन्ने एउटा आशंका छ क्या। कि अब त्यही प्रकृतिको एकता हो या अलिकति पृथक शैलीको एकता, कस्तो एकता?
अब यसलाई दुईटै एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ कस्तो छ भने एउटा एकता भन्ने चाहिँ एउटा एकदम व्यवस्थित गरौँ, दुईटा पार्टीको पहिला महाधिवेशन गरौँ, महाधिवेशनले आफ्नो आफ्नो वैचारिक धार साङ्गठनिक क्ल्यारिटी गरौँ र त्यस पछाडि दुइटैले आफ्ना चाहिँ दस्तावेजहरू राखौँ, त्यसका बारेमा कहाँ कहाँ सहमति हो, कहाँ कहाँ असहमति हो त्यसलाई चाहिँ मजाले छलफल गरौँ र त्यसलाई एकदम बलियो हुने गरी बनाउँ भन्ने एकदम सुन्दाखेरि राम्रो गजबको कुरा छ एउटा। अब एउटा फेरि एकताको नाममा परम्परागत मोडालिटीमै हुने उही तरिकाको जाने र फेरि फुट्न सक्छ भन्ने आशंका, यो दुइटै छ। र मलाई चाहिँ के लाग्छ भने यो
मोडलै चेन्ज गर्ने हो,
दुइटै कुरा चाहिँ के लाग्छ भने एउटा अब यसले एकदम विशुद्धता पोलिटिक्समा खोज्नेले पनि त्यो विशुद्धतावादमा जान्छ र त्यो निष्कर्षमा जाँदैन, किनभने एकदम सोचे जस्तो चाहिँ आदर्श क्लिन भन्ने हुँदैन कि। र अर्को फेरि त्यसको अर्थ फेरि यस्तो भद्रगोल पनि गर्नु हुँदैन, एक दुईजना नेता बस्ने भित्रभित्र साइन गर्ने सिद्ध्याइदिने, सबका भविष्य चाहिँ अब राम्रो नराम्रो आफै लेख्ने, यस्तो टाइपको पनि राम्रो हुँदैन।
अघिल्लो पटकको जस्तै
अब तेस्रो मलाई लाग्ने चाहिँ के हो भने दुइटैले आफ्नो न्यूनतम आधारहरू तयार पार्ने, आधारपत्रहरू तयार पार्ने, साङ्गठनिक आधारपत्रहरू तयार पार्ने, हाम्रो चाहिँ न्यूनतम जीवन व्यवहार शैली संस्कृति कस्तो हुन्छ भन्ने कुरा आधार तयार पार्ने, त्यो आधारपत्रहरूलाई बहसमा लैजाने, त्यो बहसमा लैजाने र एकता महाधिवेशनको आधारपत्रको रूपमा त्यसलाई बनाउने र इमिडिएट एकता सँगसँगै 2, 3, 4 महिनाभित्रको चाहिँ महाधिवेशनको घोषणा गर्ने र त्यो घोषणा गरेर अगाडि जाने मोडालिटी कायम हुन सक्यो भने त्यसले अलि परिणाम देला।
परिणाम देला।
तर अहिले हाम्रो भइराखेको छलफलको मोडालिटी चाहिँ फेरि कम्तीमा संसदमा सहकार्य गरौँ, आवश्यक पऱ्यो भने सडकमा सहकार्य गरौँ र भोलि उपयुक्त भयो भने फेरि एकताको मार्ग पनि ओपन राखौँ। तर अहिले नै फेरि हामी एकदम एकता भनेर सबै कुरा चाहिँ उसमा नजाउँ भन्ने कुरामा नै बढी छलफल चलिरहेको।
जस्तो उसो भए अब पुस्तान्तरण हुन्छ होइन नेपालको वाम आन्दोलन, अब एकीकृत वाम पार्टी अथवा एकीकृत कम्युनिस्ट पार्टी हामीले पुस्तान्तरण भएको देख्न पाउँछौँ उसो भए।
नयाँपन दिनु पर्यो, नयाँपन दिनु पर्यो। एउटा पुस्तान्तरण भन्ने बित्तिकै अर्कोले अब घोडा चढ्यो भनेर अर्कोले धुरी चढ्ने कुरा नै हुँदैन होइन। अब हामीले
जस यहाँले अघि नै भन्नुभयो त परम्परागत नेतृत्व अब पुराना नेतृत्व हुँदैनन्, उहाँलाई सम्मानजनक तपाईँको चाहिँ स्थान दिइन्छ, अभिभावकीय भूमिकामा लगिन्छ भन्ने भयो।
होइन त्यो गरे त्यो हुनुपर्छ, अलिक परिभाषा चाहिँ नयाँ गर्नुपर्छ। तर फेरि हामीले परिपक्व ढङ्गले आइडियोलोजिकल बेस, दृष्टिकोण क्ल्यारिटी पनि चाहिन्छ। हामीले त्यत्तिकै यो दृष्टिकोण भन्ने कुरा अहिले अब नयाँ नयाँ दल, नयाँ नयाँ पार्टी, नयाँ नयाँ उसलाई त त्यो नपर्ला होइन, तर फेरि आधारभूत दृष्टिकोण बिना हाम्रो चाहिँ हिस्ट्रीको चाहिँ एउटा महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ अवलम्बन गर्ने चाहिँ आधार बिना र भविष्यको स्पष्ट खाका दिने एउटा चाहिँ परिपक्वता बिना फेरि हामीले नेतृत्व भनेर चाहिँ एकदम चक्लेटी टाइपको अनुहार ठ्याक्क परेको त्यस्तो मान्छे ल्याएर खडा गरिदिएपछि चाहिँ पुरै नेतृत्व हुन्छ भन्नेबाट पनि सोच्नुहुन्न र फेरि पुरानै जस्तो छ त्यस्तै मात्रै चलाउँ भनेर पनि सोच्नुहुन्न।
हस्, महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद।
धन्यवाद।